नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत मानव अधिकारको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामी मानव अधिकारका बारेमा अध्ययन गर्न गइरहेका छौँ। मानव अधिकारको धारणा कसरी उत्पत्ति भयो र यसभित्र के के कुरा पर्छन्, आज हामी तिनै कुराको बारेमा छलफल गर्नेछौँ। मानिस एउटा चेतनशील प्राणी हो। ऊ अन्य प्राणीहरूभन्दा धेरै फरक छ। त्यसैले राज्यले र समाजले ऊप्रति गर्ने व्यवहार अरूभन्दा फरक हुनुपर्दछ। भन्नाले ऊप्रति गर्ने व्यवहार मानवीय मूल्य र आदर्श अनुरूप हुनुपर्छ। त्यसमा पनि शान्ति, स्वतन्त्रता र न्यायमा आधारित व्यवहार हुनुपर्दछ। मानव भएकै कारणले उसले पाउनुपर्ने अधिकारहरू नै मानव अधिकार हुन्। मानिस चेतनशील प्राणी हो, अरूभन्दा ऊ भिन्न छ। उसले सारा विश्वलाई आफ्नो नियन्त्रणमा लिएको छ र विश्वको हितका लागि काम गरिरहेको छ। त्यसैले मानवहरूका लागि अरूलाई भन्दा भिन्न व्यवहार देखाइनु पर्दछ। र यहाँ मानव अधिकार भन्नाले मानवलाई मानव भएकै कारणले दिइएको अतिरिक्त अधिकारलाई हामी मानव अधिकार भनेर बुझ्दछौँ। मानव अधिकारको अवधारणा सर्वप्रथम इलिनोर रुजवेल्टले चर्चामा ल्याएकी हुन्। उनको विशेष पहलमा संयुक्त राष्ट्र सङ्घले डिसेम्बर 10, 1948मा मानव अधिकारको विश्वव्यापी घोषणा पत्र जारी गर्यो। यसले विश्वव्यापी रूपमा मानव अधिकारलाई सुनिश्चित गर्न र यसको सम्वर्धन गर्न मद्दत गरेको छ। यसै दिनको सम्झनामा प्रत्येक वर्ष डिसेम्बर 10लाई अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको रूपमा मनाउने गरिन्छ। मानव अधिकारको विश्वव्यापी घोषणापत्रको सार संक्षेप अब हामी अध्ययन गर्न जाँदैछौँ। यसमा हामी 30वटा मानव अधिकारका बारेमा छलफल गर्नेछौँ। यसको पहिलो मुद्दाले भन्छ, सबै स्वतन्त्र जन्मन्छन् र समान छन्। भन्नाले यसले मानवको स्वतन्त्रता र समानताको बारेमा कुरा गर्छ। दोस्रो नम्बरले भन्छ, कसैलाई पनि कुनै पनि आधारमा विभेद गर्न पाइँदैन। भन्नाले कुनै पनि व्यक्तिलाई उसको जात, धर्म, लिङ्ग केहीको आधारमा पनि विभेद गर्न पाइने छैन। अर्को नम्बरले भन्छ, सुरक्षित बाँच्न पाउने अधिकार। हरेक मानवसँग आफू सुरक्षित भएर बाँच्न पाउने अधिकार हुन्छ। उसको सुरक्षाको जिम्मा उसको परिवार, समाज र राष्ट्रले लिनुपर्ने हुन्छ। अर्को नम्बरले भन्छ, दासत्व विरुद्धको अधिकार। दासत्व एउटा अमानवीय व्यवहार हो। यसले मानिसको स्वतन्त्रता हनन गर्दछ। त्यसैले हरेक मानवको दासत्व विरुद्धको अधिकार रहेको हुन्छ। यसैगरी हरेक मानवलाई मानसिक, शारीरिक कुनै पनि प्रकारको यातना दिन पाइने छैन। मानिस जहाँ भए पनि अधिकार समान हुन्छ। यो भन्नाले मानव अधिकार संसारका हरेक मानव जातिका लागि दिइएको अधिकार हो। उनीहरू अफ्रिकामा बसुन्, एसियामा बसुन्, विश्वको जुनै पनि कुनामा बसे पनि सबै मानिसको मानव अधिकार समान हुन्छ। कानुनको अगाडि सबै समान छन् भन्नाले कुनै पनि राष्ट्रको सर्वोच्च कानुन भनेको संविधान हो, जसका अगाडि सबै खालका मानिसहरू समान हुन्छन्। जुनै पनि धर्म, जात, जाति जे भए तापनि उनीहरू कानुनका अगाडि समान हुन्छन्। यसैगरी अर्को नम्बरले भन्छ, मानवका हरेक अधिकारहरू भन्नाले मानव अधिकार कानुनद्वारा संरक्षित हुन्छ। यसैगरी अर्को नम्बरले भन्छ, बिना कसुर थुनामा राख्न नपाइने र देश निकाला गर्न नपाइने। कुनै पनि व्यक्तिको कसुर प्रमाणित नभएसम्म थुनामा राख्न नपाइने र कुनै पनि व्यक्तिलाई देश निकालाको सजाय दिन नपाइने, यी कुराहरू पनि मानव अधिकारभित्र पर्दछन्। यसैगरी अर्को नम्बरले भन्छ, कानुनी उपचारको अधिकार। हरेक मानिसलाई न्याय पाउनका लागि अथवा विभिन्न मानव अधिकारका हनन भएको खण्डमा कानुनी उपचार पाउने अधिकार रहेको हुन्छ। यसैगरी अर्को नम्बरले भन्छ कसुर प्रमाणित नभएसम्म निर्दोष मानिने। कुनै पनि घटनाका कसुरदारलाई उक्त कसुर प्रमाणित नभएसम्म दोषी मान्न पाइने छैन। यो कुरा पनि मानव अधिकारभित्र पर्दछ। यसैगरी मानव अधिकारभित्र पर्ने अर्को अधिकार रहेको छ गोपनीयताको अधिकार। हरेक मानिसले आफ्ना व्यक्तिगत कुराहरू गोपनीय राख्न पाउने अधिकार हुन्छ र यसलाई हामी मानव अधिकारभित्र अध्ययन गर्ने गर्छौँ। यसैगरी अर्को नम्बरमा पर्दछ देशभित्र आवत जावतमा स्वतन्त्रता। भन्नाले कुनै एक देशभित्र बस्ने मानिसलाई आफ्नो देशको सीमाभित्र स्वतन्त्र रूपमा आवत जावत गर्ने अधिकार हुन्छ र यसलाई पनि हामी मानव अधिकारभित्र अध्ययन गर्छौँ। यसैगरी अर्को नम्बरले भन्छ आफू सुरक्षित हुन जहाँसुकै जान पाउने। यसले भन्दछ कि मानवहरू आफू सुरक्षित हुनका लागि जुनसुकै स्थानमा पनि जान पाउनेछन्। यो उनीहरूको अधिकारभित्रको कुरा हो। अर्को नम्बरले भन्छ नागरिकताको अधिकार। हरेक मानवले कुनै न कुनै देशको नागरिक भएर नागरिकता ग्रहण गर्न पाउने अधिकार बोकेको हुन्छ। यो मानव अधिकारभित्र पनि पर्दछ। हरेक नागरिकलाई वा भनौँ हरेक मानवलाई विवाह गर्ने र परिवार बसाउने अधिकार हुन्छ। यस कामका लागि कसैले पनि उनीहरूलाई रोकटोक गर्न पाउने छैनन्। अर्को नम्बरले भन्छ आफ्नो सम्पत्तिमाथिको अधिकार। मानवले आफूले काम गरेर सम्पत्ति जोड्न पाउने उसको अधिकार हुन्छ र त्यस सम्पत्तिमा कसैले पनि हक दाबी गर्न पाउने छैन। अर्को नम्बरले भन्छ धार्मिक स्वतन्त्रता। भन्नाले मानिसले कुनै पनि धर्म आफ्नो चाहना बमोजिम परिवर्तन गर्न पाउँछ वा छान्न पाउँछ। कुनै पनि धर्ममाथि विश्वास गर्नलाई उसलाई कुनै पनि मानिसले दबाब हाल्न पाइँदैन। यसैगरी आउँछ अभिव्यक्ति स्वतन्त्रता। यो भन्नाले मानिसहरूले आफ्नो मनमा लागेका कुराहरू स्वतन्त्र रूपमा अगाडि सार्न पाउनुपर्ने अधिकार हो। समाजमा विभिन्न काम कारवाहीहरू गर्नका लागि मानिसहरू भेला हुनु र सङ्गठित हुनु अत्यन्त आवश्यक छ। यसरी भेला हुनु र सङ्गठित हुने अधिकार हरेक मानवलाई दिइएको हुन्छ र यसैलाई हामी मानव अधिकारको रूपमा पनि हेर्न सक्छौँ। विश्वका धेरै शासन प्रणालीहरू जनताको मतद्वारा निर्धारण गरिन्छ। त्यसैले हरेक मानवलाई मत दिने अधिकार दिइनुपर्दछ। यसैगरी कुरा आउँछ सामाजिक सुरक्षाको। समाजमा विभिन्न खालका मानिसहरूको बसोबास हुन्छ, जस्तै अपाङ्ग, महिला, दलित, पिछडिएका क्षेत्र जस्ता सेवा सुविधाबाट वञ्चित नागरिकहरू पनि प्रशस्त हुने गरेका छन्। ती सबैको हितको चाहना राख्दै सामाजिक सुरक्षाको अधिकार हरेक मानवलाई दिइएको छ। काम र न्यायोचित ज्यालाको अधिकार। विश्वव्यापी मानव अधिकारको घोषणापत्रभित्र काम र न्यायोचित ज्यालाको अधिकार पनि पर्दछ। यस अन्तर्गत हरेक मानिसले काम गरे पश्चात न्यायोचित ज्याला दिइनुपर्ने अधिकार हुन्छ। अर्को नम्बरले भन्छ विश्राम र मनोरञ्जनको अधिकार। निश्चित समयको अवधिपछि मानिसहरूले विश्राम गर्न पाउनुपर्छ र केही समयको अन्तरालमा मनोरञ्जनका विभिन्न तरिका छन्, तिनको पनि सदुपयोग गर्न पाउनुपर्छ। यो मानव अधिकारभित्र पर्दछ। यसैगरी अर्को नम्बरमा आउँछ गाँस बास र अशक्तहरूका लागि हेरचाहको अधिकार। हरेक मानवले गाँस बास पाउनुपर्ने र यदि उनीहरू अशक्त भएमा हेरचाहको अधिकार पनि पाउनुपर्नेछ। यो सबै मानव अधिकारभित्र पर्दछ।
26 नम्बरमा शिक्षाको अधिकार पर्दछ। यसभित्र हरेक मानवले शिक्षा ग्रहण गर्न पाउनुपर्ने अधिकार समेटिन्छ। अर्को नम्बरमा रहेको छ आफ्नो सृजनाको प्रतिलिपि अधिकार। यस अन्तर्गत मानिसले आफूले सृजना गरेका कुराहरूमा प्रतिलिपि अधिकार रहेको हुन्छ। यसलाई इङ्ग्लिसमा राइट टु इन्टेलेक्चुअल प्रपर्टी पनि भनिन्छ। यसैगरी अर्को नम्बरमा पर्छ मानव अधिकारको उपभोग। हरेक मानिसले मानव अधिकारको उपभोग गर्न पाउनुपर्ने कुरा अर्को अधिकारको रूपमा रहेको छ। यसैगरी अर्को नम्बरमा पर्छ अरूको अधिकारको हनन नगर्ने दायित्व। मानिसले आफूले अधिकार पाए पश्चात उसले केही दायित्व पनि निभाउनु पर्ने हुन्छ। त्यसमा अरूको अधिकार हनन नगर्ने कुरा पर्दछ। यसैगरी अन्तिममा 30 नम्बरमा आउँछ मानव अधिकारको उल्लङ्घन नगर्ने। मानव अधिकारको उपयोग गर्ने मात्रै होइन कि मानव अधिकारका कुनै पनि कुरालाई उल्लङ्घन नगर्ने हरेक मानवको अधिकार सँगसँगै दायित्व पनि हो। यसरी आज हामीले मानव अधिकारको विश्वव्यापी घोषणापत्रको सार संक्षेपमा अध्ययन गर्यौं, जसभित्र हामीले 30वटा मानव अधिकारका बारेमा छलफल गर्यौं। नेपालमा मानव अधिकारको स्थिति एकदमै निराशाजनक रहेको छ। त्यसैले नेपाल सरकारले मानव अधिकारको सुनिश्चितताको लागि सर्वप्रथम गरेको एउटा मुख्य काम भनेको राष्ट्रिय मानव अधिकारको व्यवस्था गर्नु हो। यसले नेपालमा मानव अधिकारका लागि विभिन्न रूपमा काम गर्दै आइरहेको छ। यसैगरी एमनेस्टी इन्टरनेसनलले पनि नेपालमा काम गर्दै आइरहेको छ। यही क्रममा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले पनि काम गर्दै आइरहेको छ। यसबाहेक इन्हुरेड नामक अर्को संस्थाले पनि मानव अधिकारको क्षेत्रमा काम गर्दै आइरहेको छ। यी सबै सङ्घ संस्थाहरूले मानव अधिकारप्रति सरकार र जनतालाई सचेत गराउने काम गर्दै आइरहेका छन्। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, सामाजिक सुरक्षा भनेको के हो? नम्बर 2, अभिव्यक्ति स्वतन्त्रता अन्तर्गत के के कुराहरू पर्दछन्? नम्बर 3, राष्ट्रिय मानव अधिकार आयोगले कस्ता कार्यहरू गर्छ? यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।